दुई दशकअघि गायक एस कुमारको गीत मैले छोएको पानी चल्दैन, जसले दलितहरूको व्यथा बोकेको थियो। 18 वर्षअघि यो देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो, तर आजको दिनमा पनि दलितहरूले धरतीलाई टेक्न सकेका छैनन्। जहाँ दलितहरूले टेक्छन् त्यो अछुत छ भन्ने मान्यता ठुला ठालाहरूले आजको दिनसम्म लिइरहेका छन्, जुन घटनाको प्रतिनिधित्व गर्छ सिराहाको औरही घटनाले। र यो समाजको चेतना, यो देशको कानुनी शासन र मानव अधिकारको अवस्था पनि यसले झल्काउँछ। सिराहाको औरही गाउँपालिका 5 स्थित औरही गाउँमा महायज्ञ गर्ने भन्दै दलित परिवारको घर भत्काउने गाउँपालिकाका अध्यक्षसहित तीनैजना फरार भएका छन्। घटना सार्वजनिक भएपछि गाउँपालिकाका अध्यक्ष शिवजी यादव, आयोजक भनिएका बजरङ्गी बाबा र पूर्व वडाध्यक्ष दिलिप यादव फरार भएको सिराहा प्रहरीले जनाएको छ। यसैबीच बिहिबारको प्रतिनिधि सभा बैठक र मध्य प्रदेश सभा बैठकमा महायज्ञ गर्ने नाममा दलितमाथि गरिएको विभेदको घटनाको विरोध गर्दै छानबिन समिति बनाउन माग गरिएको छ। घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले पनि चासो देखाएको छ। औरही स्थित हुलाकी सडक छेउमा आगामी चैत 17 गतेदेखि हुने भनिएको विष्णु महायज्ञको नाममा दलित समुदायका एक परिवारमाथि ज्यादती भएको हो। महायज्ञ आयोजना हुने स्थानमा रहेको डोम समुदायका दीपक मल्लीको घर नै भत्काएर गाउँको एकान्त स्थानमा अस्थायी टहरा बनाएर सारिएको छ। अछुत बस्दै आएको भन्दै दीपकको घर भएको स्थानको माटो समेत खोस्रेर फालिएको छ। यो सुकुम्बासी परिवार यहाँ पछिल्लो 30 वर्षदेखि बस्दै आएको थियो। महायज्ञका हर्ताकर्ता बजरङ्गी बाबा, गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलिप यादवले गाउँपालिकाको डोजर लगाएर दीपकको घर भत्काइदिएका हुन्।
म यतिखेर सिराहाको औरही गाउँपालिका 5 औरहीमा छु। यही ठाउँमा आगामी चैत 17 गतेदेखि महायज्ञ आयोजना हुँदैछ र मेरो पछाडिपट्टि जुन माटो खनिएको तपाईहरूले देखिरहनु भएको छ, यही ठाउँमा स्थानीय डोम समुदायका दीपक मल्लिकको घर थियो। तर अछुत भन्दै उनीहरूलाई बजरङ्गी बाबा भन्नेको सुझावमा गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलिप यादवले उनीहरूको घर यहाँबाट भत्काइदिएर उनीहरूलाई अहिले गाउँकै एउटा एकान्त ठाउँमा अस्थायी टहरा बनाइदिएर उनीहरूलाई त्यहाँ सारिदिएका छन्। अहिले महायज्ञ भइरहेको स्थानमा रहेको उनीहरूको पुरानो घर मात्रै भत्काइएन, उनीहरू बसेको माटो समेत अपवित्र हुने भन्दै त्यहाँबाट घरले चर्चेको माटो खनेर अन्यत्र फालियो। उनीहरू अहिले त्यहाँभन्दा 500 मिटर पर रहेको सामुदायिक विद्यालयको यो जग्गामा शरण लिएका छन्। यो घरमा अस्थायी टहरा बनाएर अहिले उनीहरू बसिरहेका छन्। तर यहाँ यो घरमा न बिजुली छ, न यहाँ उनीहरूलाई खानेपानीको व्यवस्था छ। उनीहरू जसोतसो दिन काटिरहेका छन्।
अब घर चाही, टॉयलेट चाही, ई देवाल लऽ कऽ घेर दो, पानि बुनीमे केना कऽ गुजर रहतै, बाल बच्चा केना करतै। आ जमीन है ताहिके रजिस्ट्री कऽ दो। चारि गो पाँच गो धियापुता सब है, एहन घर दुआरमे टूटल फूटल घरमे रहै छियै तऽ आब कथी करियै आब।
यो घटनाले मानवतालाई नै शर्मसार बनाएको भन्दै चौतर्फी रूपमा यसको विरोध भइरहेको छ। संसदमा समेत सांसदहरूले आज यो विषय उठाएका छन्।
नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु।
हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो?
सिराहाको औरही गाउँपालिका 5मा विष्णु महायज्ञ गर्न नाममा एकजना दलित समुदाय दीपक मलिकको घर भत्काउन निन्दनीय घटना हो। सभामुख महोदय, महायज्ञको नाममा दलित परिवारको घर भत्काएर उठीबास गराउने माथि कानुन बमोजिम कारबाहीको जोरदार माग गर्दछु।
जातीय छुवाछुत जस्तो गम्भीर अपराधमा संलग्न सबैलाई आवश्यक अनुसन्धान गरी कानुनी कार्यवाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।